हेर्नु साथीहरू, यति धेरै गर्मी छ कि गर्मीले गर्दाखेरि मकैहरू पनि यसरी झिमरिक्क मरेको छ बिचरा। पानी आइदिएदेखि कति राम्रो हुने थियो। हाम्रो खरबारीमा जाने बाटो यही हो, उकालो उकालो छ। बिचरा बाबुले हिँड्न गाह्रो मानेर बोकेर लैजानु भन्दैछ। ल हेर्नुहोस्, यति ठुलो डुम्रीको बुट्टा छ, यति हरियाली भएको छ अहिले। मलाई त गाउँघरमा यस्तो हरियाली देखेर असाध्यै रमाइलो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला है साथीहरू। हजुरहरूलाई एउटा दुईटा वनस्पतिहरू पनि चिनाउँदै जान्छु। यो हो करीपत्ता, जसलाई मिठा निम पनि भनिन्छ। यो एकदम दाल झानेर खान असाध्यै मिठो हुन्छ। पकौडीहरू बनाउँदा पनि यो असाध्यै मिठो हुन्छ। ल यो बारीमा हामीले बेसार, अदुवा, खुर्सानीहरू लगाएका छौँ र यहाँ आँपको बुट्टा पनि छ। ल हेर्नु, असम अलिअलि फलेको छ, त्यति बाक्लो त फलेको छैन। ल हेर्नुहोस्, पानी पोखरी सुक्खाको, पानी नआएको कारणले यसरी सुक्खा छ। गाई बाख्राहरूलाई खुवाउनको लागि यसरी घाँस रोपिएको छ। यो हो बकाइनो घाँस, बकाइनोको बुट्टा। यो हो इपिलिपी घाँस, यसलाई गाई बस्तुले असाध्यै मन पार्छ। सानसानो बिरुवाहरू छ। यसलाई हाम्रो मगर भाषामा सिधाला भन्छ, नेपालीमा के भन्छ थाहा भएन। तपाईहरुले जान्नुभए कमेन्टमा लेख्नुहोला है। यो हो अरेली काँडा। ल बयरको बुट्टा त चिन्नुभयो होला सबैजनाले, बयर पनि छ। ल हामी यति माथि आइपुग्यौँ। यहाँबाट हाम्रो गाउँ देखिन्छ। अझै माथि जाँदा अझै पुरै गाउँ देखिन्छ। यसरी उकालो बाटो चढ्दैछौँ हामी। अब एकछिनपछि खरबारी पनि आइपुग्छ। ल हजुरहरू पनि साथसाथै उकालो चढौँ है। हजुरहरूलाई मैले चिउरीको बुट्टा देखाइदिन्छु। कतिपयले देख्नुभयो होला, कतिपयले देख्नु भएन होला। यो ठुलो बुट्टा चिउरीको बुट्टा हो।
र साथीहरू, हाम्रोतिर चिउरीको बुट्टा प्रशस्तै पाइन्छ। यसमा चाहिँ फल लागेको छैन। अहिले चिउरी पाक्ने बेला हो र कुनै दिन तपाईहरुलाई फलेको चिउरी पनि देखाइदिनेछु, प्रतीक्षा गर्नुहोला। ल, अब मोटरको बाटोमा पनि आइपुग्यो। अब एकैछिनमा हाम्रो खरबारी आइपुग्छ। ओहो, स्या स्या भइयो। यो गोरेटो बाटो भयो, यसरी बनाइएको छ। र यो तल्लो चाहिँ मोटरको बाटो। यहाँ यति आनन्द लाग्छ मलाई। यसलाई यो मगर भाषामा पोर्लम्दी भनेर भनिन्छ। मतलब यो पानी खाने ठाउँ। ल हेर्नु, पहिला पहिला हामी यहाँ यति धेरै पानी हुन्थ्यो, कपडा धुन नुहाउन आउँथ्यौँ। अहिले पानीको मुहान सुकेर यस्तो हालत छ। यहाँ सानो पानी छ, थोरै स्कुल हिँड्ने कोही कोही बाटो हिँड्नेहरूले यही पानी पनि बिचरा खोतलेर खाने गर्छन्। ल हेर्नुहोस्, नेपालको स्थिति यस्तो छ। नेपाल पानीको लागि एकदम धनी देश भन्छ, फेरि पनि पानीको दुःख छ, खाने पानीहरूको, नुहाउने पानीहरूको। तर यहाँनिर एकदम शीतल छ छारी बस्नलाई। जे भए पनि खोली खाल्सी हो, खोला खाल्सी। गर्मी महिनामा खोला खाल्सीमा शीतल हुन्छ। मेरो बाबु त्यहाँ बसिरहेको छ। र साथीहरू, यति बेला यो जेठको अन्तिम अन्तिम भइसकेको छ। यति बेला यस्तो वनपाखामा खोलाखालीमा निउरोहरू पलाएर एकदम भरिभराउ हुन्थ्यो। यसपालि त एकदम सुक्खा रुखा छ, निउरोहरू पनि पलाउन सकेको छैन। पानी परेदेखि हो के अरे निउरो पलाउने, एउटा दुईटा मात्रै देख्न पाइन्छ। ल हेर्नुहोस्, यस्तो छ निउरोको हालत। एउटा दुईटा मात्रै देख्न पाइन्छ यस्तो। यस्तो राम्रो समीको बुट्टा थियो। आजकल मान्छेलाई केहीले पनि नपुगेर समीको घाँस काट्ने गर्छ। पहिला पहिला समीको घाँस काट्न हुन्न, पाप लाग्छ भन्थ्यो। अहिले ती कुराहरू सब हराए। मान्छेलाई गर्मी भएर यसरी बाटो बाटो पल्टिएर बसेको छ। गर्मीले चाहिँ हालत खराब गराएकै छ। अहिले यो दिउँसो घाममा सबैजना घरमा सुतिरहेको छ। तर मलाई यो घाममा घर बस्नभन्दा यसरी जङ्गलमा, वनपातमा, खरबारीमा हिँड्न असाध्यै रमाइलो लाग्छ।